नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, नयाँ संविधान जारी भइसके पछाडि खास गरी तराई मधेस केन्द्रित दलहरूले जारी राखेको आन्दोलनले अझै उग्र रूप लिइरहँदा र ती समस्याहरूको समाधान खोज्नका लागि सरकारी स्तरबाट भइरहेका वार्ता प्रयासहरू असफल प्राय बनिरहँदाखेरि यति बेला देश चौतर्फी सङ्कटमा फसिरहेको छ। एकातर्फ तराई मधेस केन्द्रित दलहरूको आन्दोलन, अर्कातर्फ भारतीय नाकाबन्दी र यो बीचमा देशका सबै व्यवस्थाहरू अस्तव्यस्त भइरहेको यो परिप्रेक्ष्यमा पनि अझै पनि संविधानलाई बीचमा राखेर अथवा संविधानमा आफ्ना मागहरू सुनिश्चित भएका छैनन्, आफ्ना अधिकारहरू त्यहाँ समेटेका छैनन् भन्ने नाममा भइरहेका आन्दोलनलाई समाधान गर्नका लागि छलफल र वार्ताबाट समाधान खोज्नका लागि किन सरकारी प्रयास असफल भइराखेको छ र यसलाई कसरी समाधानतर्फ लैजान सकिन्छ भन्ने विषयमै आज पनि हामी केन्द्रित हुँदैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ संविधानविद दिनेश त्रिपाठी। स्वागत छ।
धन्यवाद।
पछिल्ला दिनहरूमा यहाँ र मेरो पहिलो कुरा हुँदा लगभग एक महिना जति यो बिचमा यो समाधान हुनका लागि, समस्याहरूको बिचमा समाधान खोज्नका लागि प्रयासहरू जति गरिएको छ भनिएको छ, भइरहेछ प्रयासहरू, त्यस्तो भइरहेकै देख्नुहुन्छ?
हजुर, मेरो विचारमा त्यो कुनै गम्भीर प्रयास भएको छैन। अहिले जुन वार्ताको कुरा छ, वार्ताको कुरामा पनि कुनै सिरियसनेस, गम्भीरता देखिँदैन र वार्ताको लागि पहिला एउटा विश्वसनीय वातावरण जुन तयार गर्नु पर्थ्यो त्यो विश्वसनीय वातावरण पनि तयार भएको छैन। अर्को कुरा त्यो कुनै होमवर्क पनि भएको छैन। जस्तो भन्नुहोस् न, कुनै पनि यस्तो किसिमको वार्ताहरूको लागि, किनभने अहिले डिफिसिट अफ ट्रस्टको एउटा विश्वासको कमी छ, मधेस र काठमाडौँको बिचमा दूरी बढ्दै गएको छ, विश्वास घट्दै गएको छ, ट्रस्ट घट्दै गएको छ। त्यस्तो स्थितिमा के छ भने सिरिज अफ मेजर्सहरू चाहिन्छ, कसरी त्यो विश्वास अभिवृद्धि गर्ने।
भनेको अब औपचारिक वार्ता गर्नुभन्दा पहिला विश्वासको वातावरण बनाउनु पर्यो है, त्यसका लागि के गर्ने?
एक्ज्याक्टली त्यसका लागि पहिला त के हो भने इन्फर्मल लेभलबाट, यहाँ त के छ भने सबै कुरालाई एकदम प्रचारित गरेर टेलिभिजनमा वार्ता हुँदैन। त्यसको लागि के छ भने इन्फर्मल ढङ्गले धेरै राउन्डहरूमा कुराकानी हुन्छ र त्यसका लागि एजेन्डाहरू के हुन्, बटम लाइन के हो, कहाँनिर गएर ल्यान्ड हुन सक्छ, त्यो कुराका लागि एउटा चाहिँ के छ भने प्रयास गरिन्छ। र त्यसका लागि अर्को पनि के गरिन्छ भने कहीँ न कहीँ अरू सम्बन्ध सूत्रहरू खोजिन्छ, कहीँ न कहीँ एउटा चाहिँ मध्यस्थहरू खोजिन्छ, सहजकर्ताहरू खोजिन्छ, जसले के गर्छ भने दुवै पक्षलाई एउटा वार्तामा बस्नलाई प्रेरित गर्छ, उत्साहित गर्छ र पोइन्ट अफ डिफ्रेन्सेसहरू के छ त्यसलाई आइडेन्टिफाई गर्छ र त्यसपछि एउटा वार्ताको लागि एउटा सहजीकरण गर्छ। अब हाम्रो यहाँ के छ भने अब वार्ता दुईटा झगडियाहरूको बिचमा कहिले पनि सम्झौता हुन सक्दैन, दुईटै झगडियाहरू बसेर
जस्तै यसमा नि अब माग के हो, एजेन्डा के हो भन्ने कुरा यहाँले भन्न खोज्नुभयो, एजेन्डा के हो भन्ने कुरा पहिला स्पष्ट भएन।
हो स्पष्ट हुनु पर्यो।
दोस्रो कुरा बटम लाइनमै पनि अझै पनि क्लियरली बटम लाइन आइसकेको छैन र अर्कोतर्फबाट भन्ने हो भने मध्यस्थताको भूमिका निर्वाह गरिदिने पनि कोही भएन।
एक्ज्याक्टली कोही पनि भएन। त्यसकारण के हो भने यो वार्ता के छ भने दिशाहीन जस्तो देखियो र वास्तवमा एउटा के पनि देखियो,
र वार्ता समितिमा जो जो हुनुहुन्छ नि, जो जो प्रतिनिधित्व गर्नुभएको छ नि, उहाँहरूको भूमिका चाहिँ कस्तो छ?
उहाँहरूको भूमिका पनि स्पष्ट छैन। पहिलो कुरा के हो भने जस्तो कमल थापाजी हुनुहुन्छ, कमल थापाजीको यो अहिलेको प्रोसेसमा उहाँको के स्टेक छ, उहाँले चाहिँ के छ भने आफ्नो पार्टीको मिटिङमा भन्नुभयो उहाँलाई यो संविधानमाथि फेद छैन। उहाँ के भन्नुहुन्छ भने यो संविधानलाई चाहिँ हामी चाहिँ उल्टाउँछौँ, यसमा चाहिँ राजतन्त्र कायम गर्छौँ, यसमा चाहिँ के छ भने अब राजतन्त्र कायम गर्ने एजेन्डा लिएर हिँडेको जसले यो
गणतन्त्र संस्थागत गर्ने, धर्मनिरपेक्षता समावेशिता संस्थागत गर्ने संविधान छ।
हो संविधान छ, त्यो संविधानमा उहाँको फेथै छैन र त्यसमा उहाँले सिग्नेचर पनि गर्नुभएको छैन। यो त के देखियो भने एउटा एकदमै यो अपर्च्युनिस्टिक एलायन्स देखियो। अहिलेको गभर्मेन्टको के देखियो भने अपर्च्युनिस्टिक यो के छ भने संवैधानिक प्रक्रियामा नै यसलाई फेद छैन, यो संविधानमाथि फेद छैन र त्यसलाई यो संविधान चलाउने जिम्मा दिएको छ, त्यसलाई कार्यान्वयन गर्ने जिम्मा दिएको छ। मलाई लाग्दैन कि त्यसले कुनै परिणाममा पुर्याउँछ। त्यो त के छ भने यो एउटा यो झारा टार्ने टाइम बाई फर्मुलाको रूपमा मात्रै यो वार्ताको कुरो आएको छ। र कुनै जसो भनौँ न अब संवैधानिक संशोधनको जुन प्रक्रिया छ त्यो संविधान संशोधनको प्रक्रियाले खै एक्सपिडाइट गरेको, खै अगाडि बढाएको, त्यो पनि अगाडि बढाएको छैन, त्यो पनि यो प्रक्रिया त्यो पनि लावारिस भएको छ। भन्दाखेरि एउटा जुन क्रेडिबल एटमोस्फियर क्रिएट गरिनु पर्दथ्यो र त्यसका पात्रहरू पनि के छ भने क्रेडिबल हुनु जरुरी छ र एउटा चाहिँ होल हार्टेड इफोर्ट चाहिँ हुनु पर्दथ्यो, पूर्ण एउटा आत्माका साथ त्यो प्रयास हुनु पर्दथ्यो, त्यो भएको देखिएन।
अनि जस्तै मधेस केन्द्रित भनिने दलहरूले उठाएका माग उनीहरूले वार्तामा प्रस्तुत हुँदाखेरि उनीहरू कुन रूपमा प्रस्तुत हुन्छन् भन्ने कुराले पनि यो वार्ता सफल हुन्छ कि हुँदैन भन्ने कुरालाई अर्थ त्यसरी पनि राख्ला नि फेरि।
होइन, यो के हुन्छ भने जस्तो यसमा यो वार्ता भनेको के हो भने यो आर्ट पनि हो र साइन्स पनि हो।
यो दुईटै कुरा बुझेको मान्छे चाहिन्छ। त्यसैले चाहिँ के छ भने यसमा एक्सपर्टहरूको पनि भूमिका चाहिन्छ। यसमा यसलाई सहजीकरण गरिदिने, वातावरण बनाइदिने कस्तो हुन्छ भने जस्तो यस किसिमको नेगोसिएटेड सेटलमेन्टमा को लागि के हुन्छ भने सिबिएम भन्छ, कन्फिडेन्स बिल्डिङ मेजर्सहरू। त्यो कन्फिडेन्स बिल्डिङ मेजर्सहरू के के हुनसक्छ? अहिले पहाड र तराईको बिचमा यत्रो ह्युज पोलराइजेसन भएको छ, सोसल पोलराइजेसन भएको छ। अहिले लिडरसिपको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ। लिडरसिपले कसरी चाहिँ के छ भने यो संवाद स्थापित गर्ने, रिच आउट गर्ने, ऱ्यापोर्ट बिल्डिङ गर्ने, कम्युनिकेट गर्न सक्ने। अहिले मैले के देखिरहेको छु भने अहिलेको इस्टाब्लिसमेन्टमा पनि त्यो कम्युनिकेटरहरू नै छैन, जसले बोल्दाखेरि राष्ट्रले बोल्यो, राष्ट्रको वाणी बोल्यो भन्ने खालको। यहाँ त के छ भने खुद्रा खाद्री नेताहरू भए, गुट उपगुटका साना साना एउटा पार्टीको मा पनि सानो एउटा गुटको नेता छ, पार्टी छ,
अझै उहाँहरूलाई अब अवमूल्यन गर्न खोज्यो भने एउटा सामान्य ओडामा अथवा गाविसमा होइन, जसरी एउटा त्यो पनि देखिरहेको छ।
एक्ज्याक्टली हो त्यस्तो खालको एउटा के देखिन्छ भने एउटा लिडरसिपको के छ भने नेसन वाइड एउटा एक्सेप्टेबिलिटी सबभन्दा ठुलो यहाँ।
सबभन्दा अहिले खड्केकै त्यही हो।
किनभने यो अहिले मधेससँगको जुन एउटा डिफिसिट अफ ट्रस्ट छ नि, त्यो कडी जोड्न सक्ने, त्यो संवाद स्थापित गर्ने, त्यो विश्वसनीयता भएको त लिडरसिप चाहियो नि। त्यो लिडरसिप नहुँदाखेरि के छ भने यो प्रोसेस ल्यान्ड गर्न सक्दैन। अहिले चाहिँ के छ भने यो गाली गलोज गरेर भड्किलो कुरा गरेर त्यसले कहीँ समाधान दिँदैन। अहिले त हामीलाई के चाहिएको छ भने क्राइसिस म्यानेजर चाहिएको छ। यो यसलाई चाहिँ के छ भने अप्ठ्यारोमा यो जहाज छ, त्यसलाई कसरी सेफली ल्यान्ड गराउने त्यो कुशलता भएको नेता चाहियो। उत्तेजनाको कुरा गरेर त्यसले कहीँ पनि ल्यान्ड गर्दैन, त्यसले क्राइसिसलाई अझै बढाउँछ।
अब नेताकै सन्दर्भमा त तत्काल हामी योभन्दा अरू नेताबाट समाधान खोजौँ भनेर जानेतिर कुरा गर्न सकिएन। अब यही बीचबाट समाधान खोज्नका लागि हुन त वार्ता प्रयासहरू थुप्रै भएका छन् भनिएको छ होइन, कसरी खोज्ने यही बीचबाटै समाधान?
होइन, अब नेताहरूको क्षमता कम छ, तर नेताहरूको होइन, नेताहरूको क्षमता कम छ, तर नेताहरूले एउटा सदाशयता के देखाउनु पर्यो भने त्यो क्षमतालाई बढोत्तरी गर्नका लागि आफ्नो आफ्नो साथमा एक्सपर्टहरूको टिम राख्नु पर्यो, सिरिज अफ डायलग गर्न सक्नु पर्यो। कुनै एक्सपर्टै हुनु पर्दैन, तर के छ भने मान्छेले एउटा के छ भने गुड फेथ भयो भने भित्रबाट चाहिँ के छ भने यो समस्यामा समाधान गर्छु भन्यो भने यहाँ एभाइलेबल एक्सपर्टहरू छन्, नेगोसिएसनको बारेमा जानकारी राख्ने मान्छेहरू छन्, दुइटै को बिचमा एउटा कम्युनिकेसन त्यो सेतु जोड दिने मान्छेहरू छन्। तर त्यो उहाँहरूले चाहिँ कोसिस त गर्नु पर्यो नि, उहाँहरूको कुनै एफोर्टै छैन, उहाँहरूले चाहिँ कहीँ कुनै प्रयासै गरेको देखिँदैन। यत्रो मुलुक क्राइसिसमा छ, यो नेगोसिएटेड सेटलमेन्टको लागि जुन एउटा तत्परता, जुन चाहिँ आतुरता देखिनु पर्थ्यो, त्यो आतुरतै उहाँहरूमा छैन। यहाँ चाहिँ के छ भने यत्रो गरिब देशमा 6-6 वटा उप प्रधानमन्त्री बनाउनेतिर ध्यान गएको छ। पावरलाई कसरी कन्सोलिडेट गर्ने अनि संविधानले तोकेको मन्त्रीहरूको सीमा नै नाघेर मन्त्रीहरू बनाइएको छ भन्दाखेरि त्यो सिरियसनेस त कहीँ पनि छैन नि। यत्रो ठुलो क्राइसिसको बेलामा 6-6 वटा उप प्रधानमन्त्री, यो नै एउटा हास्यास्पद जस्तो भइसक्यो। सरकारले त के छ भने यो इस्युजमा सिरियस छ भन्ने कुराको त म्यासेजै दिन सकेको छैन, क्रेडिबिलिटी नै दिन सकेन।
अब सङ्कटको बेला सरकार बलियो बनाउनको लागि होला नि त्यो त।
होइन, त्यो अब धेरै उप प्रधानमन्त्री बनाएर यो त के छ भने सरकार बलियो हुँदैन। तपाईँले के छ भने सरकार इफेक्टिभ हुनु पर्यो, के प्रभावकारी हुनु पर्यो। प्रभावकारी हुनको लागि सङ्ख्या धेरै भएर यो त के छ भने भद्दा जस्तो देखियो नि, पावरको ग्रिडमा चाहिँ के छ भने गरेको जस्तो देखियो, त्यसले के छ भने राम्रो मेसेज दिएको छैन। नागरिकहरूमा पनि के छ भने संविधान आउने बित्तिकै चाहिँ के छ भने यस किसिमको जुन एउटा आचरण देखियो र अहिले यस किसिमको जुन अहिले रिसोर्सेसहरूको मिसयुजको बारेमा जुन मिडियामा खबरहरू आइरहेको छ, जसरी चाहिँ के छ भने यो नियुक्तिका कुराहरूमा पनि जसरी मिडियाहरूमा कुराहरू सार्वजनिक भएको छ, त्यो धेरै आशा जगाउने खालको छैन। एउटा चाहिँ के हो भने सबभन्दा एउटा विश्वासको वातावरण तयार गर्नको लागि पिपुललाई एउटा के विश्वास हुनु पर्यो भने हाम्रा नेताहरू सिन्सियर छन्, इमान्दार छन् र उनीहरूले एउटा इमान्दार प्रयास गरिरहेको छन्, अधिकतम प्रयास गरिरहेको छन्, उहाँहरूमा सिन्सियरिटीको कमी छैन भन्ने कुराको त्यो विश्वास चाहिँ दिलाउन सक्नुपर्छ। अनि बल्ल चाहिँ जनताले ठिकै छ हाम्रो नेताहरूले गर्दैछन्। अहिले त के छ भने जनता एकातिर, नेतृत्व एकातिर, इस्टाब्लिसमेन्ट एकातिर, त्यसलाई चाहिँ के छ भने मधेससँगको खाडल दूरी बढ्दैछ, प्रब्लम झन् गहिरिँदैछ, संविधानको कार्यान्वयनमा गम्भीर अहिले सङ्कट आएको छ, भोलि यो संविधानै कार्यान्वयन नहोला भन्ने गम्भीर चिन्ता छ। किनभने अब अर्को संविधान त यही प्रक्रियाबाट बनाउन गाह्रो छ, भएको संविधानलाई अब कसरी एक्सेप्टेबल बनाउने, कसरी यसको चाहिँ वाइडर ओनरसिप क्रिएट गर्ने, कसरी चाहिँ के छ भने सबैलाई अनबोर्ड गर्ने, कसरी सबैलाई इङ्गेज गर्ने, त्यो खालको चाहिँ के छ भने एउटा लिडरसिप त्यो चाहिन्छ। त्यो लिडरसिप देखिन लागेको छैन, गम्भीर छ। तर अब तपाईँले भने जस्तो अब हामी जो किनभने नदीको बिचमा गएर तपाईँले घोडा चेन्ज गर्न सक्नुहुन्न, घोडामा चढेर जाँदै हुनुहुन्छ भने, त्यसकारण अब यही नेतालाई कसरी सक्षम बनाउने, तर बाटाहरू छन्, उहाँहरूले पनि के छ भने त्यो तत्परता, त्यो आतुरता, त्यो सिन्सियरिटी देखाउनु पर्यो।
तपाईँले भनेको कुरामा थप्दै जस्तै के पनि भन्छन् मान्छेले भने कतिपय सफल राजनीतिज्ञले, सफल मान्छेले चाहिँ बोलेर भन्दा पनि काम गरेर देखाउने हो, अथवा त्यो समस्याहरूको भिडमा यो पनि समस्या छ, यो पनि समस्या छ, यहाँ पनि जनताले दुःख पाछन्, यहाँ पनि दुःख पाछन् भनेर भनिदिएर जनताको दुःख बुझेको जस्तो मात्रै व्यक्त गरिरहेको जस्तो देखियो।
हो हो हो
र सरकारले त्यो जहाँ दुःख छ, जहाँ समस्या छ, त्यसलाई समाधान गर्ने दिशामा जसरी लाग्नु पर्थ्यो त्यो देख्नु भएको छ।
त्यो छैन। त्यो एउटा के देखियो भने ल्याक अफ पोलिटिकल will पनि देखियो कि राजनीतिक इच्छा शक्तिको पनि अभाव देखियो। अहिले के छ भने कस्तो छ भने
के फाइदा छ जस्तै यसमा अब इच्छा शक्ति, दृढ इच्छा शक्ति प्रयोग नगरिकन समस्यालाई समाधान गर्ने दिशामा नजाँदाखेरि फाइदा त देखिँदैन फेरि।
होइन, यो के देखियो भने त्यही हो, लिडरसिपको जुन एउटा पोलिटिकल मसल भन्छ नि, राजनीतिक इच्छा शक्ति, त्यो आँट, त्यो चाहिँ के छ भने एउटा नेसन बिल्डरको रूपमा आउनु पर्यो क्या, उहाँहरू राष्ट्र निर्माताको रूपमा प्रस्तुत हुन सक्नु पर्यो र नेपालभरिको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने एउटा तत्परता हुनु पर्यो। मलाई लाग्छ त्यो एउटा कडी हामीले जोड्न सक्यौँ भने अहिले समस्या समाधान गर्न सकिन्छ। तर सबभन्दा ठुलो कुरो के हो भने जस्तो कुनै पनि संविधानले एउटा पावर, प्रधानमन्त्रीको अधिकार के हुने, राष्ट्रपतिको अधिकार के हुने, पार्लियामेन्टको अधिकार के हुने भन्ने कुरा चाहिँ संविधानले तोक्न सक्छ। तर संविधानले चाहिँ के छ भने त्यो इन्स्टिट्युसनहरूलाई चलाउनका लागि जुन बुद्धि र विवेक चाहिन्छ त्यो संविधानले दिन सक्दैन। त्यो चाहिँ के छ भने ह्युमन एजेन्सी जसले त्यो चलाउँछ, जसले जुन पद प्राप्त गरेको हुन्छ त्यो व्यक्तिमै त्यो क्षमता हुनु पर्यो। संविधानले त खालि उसको पावर र रेस्पोन्सिबिलिटी मात्रै तोक्ने हो, अधिकार मात्रै तोक्ने हो।
अधिकार क्षेत्र मात्रै छुट्याउने हो।
तर त्यो पदलाई, त्यो इन्स्टिट्युसनलाई चलाउनका लागि जुन एउटा ह्युमन क्यापेबिलिटी चाहिन्छ, जुन सृजनशीलता चाहिन्छ, जुन चाहिँ नैतिक बल चाहिन्छ, त्यो त लिडरसिपमै हुनु पर्यो। जुन क्रेडिबिलिटी उसले स्थापित गर्नुपर्ने हुन्छ त्यो चाहिँ लिडरसिपले गर्नुपर्ने हुन्छ। त्यस कारण अब संविधान अब आफैमा सेल्फ अपरेटिङ चाहिँ के छ भने दस्तावेज होइन। संविधान चाहिँ के छ भने यसमा रहेका जुन पात्रहरू छन्, एक्टर्सहरू छन्, तिनीहरूले नै यसलाई एउटा रियालिटीमा ट्रान्सलेट गर्ने हो। र त्यसका लागि अब राजनीतिक एउटा दूरदर्शिता, इच्छा शक्ति, नैतिक बल त्यो चाहिँ चाहिन्छ। त्यसको अहिले अभाव देखिन्छ। र अहिले सबभन्दा ठुलो कुरा के देखियो भने जस्तो मधेस र पहाडको बिचमा यत्रो ठुलो डिभाइडेड, यो एकदमै अनफर्चुनेट हो, दुर्भाग्यपूर्ण छ।
र यो समस्या
यो एउटा नेसन बिल्डिङको लागि यसलाई जोड्न सक्ने र अविश्वासलाई चिर्न सक्ने र त्यो विश्वास दिलाउन सक्ने त्यो नेता चाहियो। र सिभिल सोसाइटी पनि जस्तो भन्नुहोस् न, अहिले मधेसको जुन अवस्था छ, मैले त के देखिरहेको छु भने म पुगेँ धेरै ठाउँमा, वीरगन्जदेखि लिएर सप्तरीदेखि रूपन्देहीदेखि लिएर बारा सबै धेरै ठाउँमा पुगेँ। मैले एउटा के देखिरहेको छु भने बिस्तारै त्यहाँ चाहिँ के छ भने ग्रोइङ एउटा मिलिटेन्सी देखिन्छ। अहिले यो जुन लिबरल स्पेस छ नि, डेमोक्रेटिक स्पेस छ, त्यो श्रिङ्क हुँदै गएको देखिन्छ। भोलि के हुन्छ भने अहिले त अब यो एउटा संवैधानिक एउटा वार्ताको प्रक्रियामा आउने नेताहरू छन्, उहाँहरूको हातबाट पनि स्थिति नियन्त्रणबाट बिस्तारै बाहिर जाँदैछ र एउटा मिलिटेन्ट ग्रुप पैदा हुँदैछ। भोलि उहाँहरूले सम्झौता गरे पनि सम्झौता नहुन सक्छ, त्यो कारवाही त्यसको कारण नहुन सक्छ। जति ढिलाइ हुन्छ त्यति ज्यादा त्यो रेडिकलाइज एउटा भास्ट रेडिकलाइजेसनको प्रोसेस युवाहरूलाई चाहिँ के छ भने भएको छ र यो सिस्टममाथि उनीहरूको फेथ चाहिँ कमजोर हुँदैछ र त्यसलाई अब जोड्ने नेताको अभाव छ। त्यस कारण के छ भने यो प्रब्लमको यसको समाधानमा जति ढिलाइ हुन्छ नि त्यति मैले के देखिरहेको छु भने मधेसमा रहेका जुन लिबरल एलिमेन्ट छ, जुन पोलिटिकल एलिमेन्ट छ, त्यो चाहिँ बिस्तारै चाहिँ के छ भने त्यसको शक्ति र प्रभाव कम हुँदै गइरहेको छ र के छ भने एउटा मिलिटेन्ट ग्रुप पनि के छ भने हाबी हुँदैछ।
र तपाईँले अहिले भने जस्तै यो सम्भावनाका विषयमा सम्भवतः मधेस केन्द्रित दलहरू पनि सचेत छन्, किनभने उनीहरूले केही दिन अगाडि यो भयावह हुनेवाला छ, स्थिति तत्काल नै साम्य बनाइएन भने, समाधान गरिएन भने भनेर भनिरहेछन्।
त्यो चाहिँ खतरनाक छ, त्यो खतरनाक छ। हो हो हो,
सम्भवतः सरकारमा रहने दलहरू पनि सचेत छन् होला।
त्यो हुनै पर्यो।
तैपनि अब जुन मुद्दा छन् नि फेरि जुन मधेस केन्द्रित दलका मुद्दा जसका कारणले आन्दोलन भइराखेको छ, अब ती मुद्दाहरूको विषयमा नेगोसिएसनमा जाँदाखेरि जस्तै मधेस केन्द्रित भन्ने दलहरूको पनि भूमिकामा केही न केही कमी त देख्नुभयो होला तपाईँले अहिले।
होइन, मधेस केन्द्रित दलहरूको पनि एउटा के देखियो भने उहाँहरूको पनि एउटा क्लियर रोड म्याप के हो भन्ने कुरामा उहाँहरू पनि स्पष्ट हुनुहुन्न। उहाँहरूले पनि प्रपर जसरी होमवर्क गर्नुपर्ने हो त्यो गर्न सक्नु भएको छैन। आन्दोलनलाई जसरी एउटा सञ्चालन गर्नुपर्ने हो त्यसमा पनि उहाँहरूको गम्भीर कमी कमजोरी देखिन्छ र उहाँहरूले पनि के छ भने एउटा यो यसलाई लिङ्गरिङ गर्ने कता कता देखिन्छ, यसलाई चाँडै एउटा सेटल गर्ने त्यो र उहाँहरूको पनि के छ भने बिचमा धेरै किसिमको डिभिजन्सहरू छ, धेरै अब किनभने मोर्चा भनिएको छ, मोर्चामा धेरै किसिमका शक्तिहरू छन् र त्यसको बिचमा पनि के छ भने धेरै मतभेदहरू छन्। त्यसकारण अब उहाँले पनि एउटा के गर्नु पर्यो भने आफै सबै मोर्चाका जति घटकहरू छन् सबैले बसेर एउटा चाहिँ के छ भने clear bottom line, clear road map र स्पष्ट साथ आउनु पर्यो, प्रस्तुत हुनु पर्यो। उहाँहरू पनि डिफरेन्सेस अफ ओपिनियन गर्नु भएन, त्यसले गर्दाखेरि के छ भने यो सेटलमेन्ट हुँदैन। त्यस कारण क्लियरली उहाँले पनि एउटा रोड म्याप दिन सक्नु पर्यो। र एउटा कुरा के छ भने त्यो नेगोसिएटेड सेटलमेन्टको लागि जुन एउटा आतुरता पनि उहाँहरूले देखाउनु पर्यो, किनभने त्यो खालि के छ भने यो इस्टाब्लिसमेन्टलाई मात्रै घाटा छैन नि, मधेस पनि आज सफर गरिरहेको छ।
ओहो।
आज मेरै गाउँबाट मलाई फोनहरू आउँछ कि अहिले डिजल नपाएर के छ भने खेतहरू सुकिरहेको छ, धानहरू सुकिरहेको छ भन्दाखेरि के छ भने त्यहाँ धेरै ठुलो आर्थिक क्षति भइरहेको छ, मधेसको जनताले पनि दुःख पाइरहेको छन्। त्यसकारण यो कुरा पनि उहाँहरूले बुझ्नु जरुरी छ। यो सङ्कट गहिरिँदै जाँदाखेरि भोलि अहिलेको जुन लिडरसिप छ, जसले त्यो लिडरसिप नै इरिलेभेन्ट, अप्रासङ्गिक हुनसक्छ, किनभने if there is a growing radicalization र ग्रोइङ यो मिलिटेन्सी भयो भने त्यसले के गर्छ भने लिबरल जुन चाहिँ जुन फोर्स हुन्छ, जुन पोलिटिकल फोर्स हुन्छ, त्यसको भूमिकालाई चाहिँ के छ भने न्यूनीकरण गर्दै जान्छ। त्यसकारण उहाँहरूको पनि लिडरसिपको एउटा चाहिँ के छ भने क्रेडिबिलिटीका लागि र लिडरसिपको सस्टेनेबिलिटीका लागि भोलिसम्म उहाँ नेता बनिरहनका लागि यो चाँडै उहाँले चाहिँ के छ भने सेटल गर्नु जरुरी छ। होइन भने चाहिँ के छ भने यो सबैको लागि यो आउट अफ ह्यान्ड हुनसक्छ।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी संविधानविद दिनेश त्रिपाठीसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। कुराकानीलाई फेरि पनि अगाडि बढाउँ। जस्तै हामीले कुरा गऱ्यौँ दुवै पक्ष, सरकार र जो आन्दोलनरत पक्ष छ, दुवै पक्ष जति जिम्मेवार भएर वार्ता र संवादबाट समाधान खोज्नतर्फ लाग्नुपर्ने थियो त्यो देखिएन, त्यो त स्पष्ट नै भइसक्यो।
एकदम स्पष्ट छ।
र अझै पनि तत्काल समाधान खोजेन भने गम्भीर सङ्कटमा फस्दैछ, योभन्दा धेरै ठुलो सङ्कट आउँदैछ, त्यो पनि तपाईँले बताइसक्नुभयो।
हो, अहिलेसम्म क्राइसिस छ, अब क्याटास्ट्रोफी भन्छ नि, मा हुँदैछ, भएन।
क्याटास्ट्रोफी हुँदैछ समाधान भएन भने।
हो,
र यसमा सरकारका कतिपय मन्त्रीहरू, हुन त जो मधेसबाटै प्रतिनिधित्व गर्ने कतिपय मन्त्री हुनुभएको छ, उहाँले पनि राजनीतिक समाधान खोजौँ भनेर भनिरहनु भएको छ, वार्ताको प्रयास पनि भइराखेका छन्। र यहाँले भने जस्तै जो आन्दोलन दलहरू छन् उनीहरूले बटम लाइन भनेर सीमाङ्कनलाई बताइरहेका छन्, अरू समावेशिताको कुरा अरू कुराहरूमा बरु नेगोसिएसन हुनसक्छ भनेर सरकारका पक्षबाट पनि कुराहरू आइरहेछ। अब हामी समाधान कसरी खोज्ने भन्नेमै बढी केन्द्रित भयौँ, किनभने समस्याको विषयमा धेरै चर्चा गरिसक्यौँ।
हजुर हजुर।
अब यही बिचबाट अहिलेकै सरकार, अहिलेकै आन्दोलनरत पक्ष अथवा कोही मध्यस्थता गरेर हुन्छ कि यहाँले भने जस्तै कसरी समाधान खोज्ने?
होइन, मेरो विचारमा अब एउटा कुरा क्लियरली सबैले के बुझ्नु पर्यो भने कि डायलग र नेगोसिएटेड सेटलमेन्टको अल्टरनेटिभ छैन। भनेपछि अब यो डायलगलाई र डायलगको प्रोसेसलाई कसरी प्रोडक्टिभ बनाउने, मिनिङफुल बनाउने, परिणाममुखी बनाउने सबै लाग्नु पर्यो र त्यसका लागि आवश्यक होमवर्कहरू पनि गर्नु पर्यो। र एउटा कुरा के छ भने जस्तो मधेस केन्द्रित दलहरूले पनि आन्दोलनको क्रममा जहिले पनि के हुन्छ भने केही बढाएर मागहरू पनि राखिन्छ, तर रियल एउटा यति चाहिँ हाम्रो चाहिँ बटम लाइन हो भन्ने कुरामा चाहिँ के छ भने त्यो चाहिँ नाडी छाम्ने काम चाहिँ के छ भने त्यो सहजकर्ताहरूले गर्छन् र एउटा चाहिँ के छ भने एउटा पोइन्टमा ल्याएर चाहिँ के छ भने त्यो एउटा नेगोसिएटेड सेटलमेन्टको बाटो खुल्छ। अब कतिपय कुराहरू कस्ता छन् भने जो अलरेडी इन्ट्रिम कन्स्टिट्युसनले नै इस्टाब्लिस गरिसकेको कुरा थियो, त्यसबाट तल जाँदाखेरि पनि के छ भने समस्याहरू आएको छ जुन कुरा अलरेडी इस्टाब्लिस थियो। मलाई के लाग्छ भने त्यो हिजोको जुन इन्ट्रिम कन्स्टिट्युसन छ त्यो पनि एउटा बटम लाइन हो, त्यसलाई पनि एउटा त्यसमा न्यूनीकरण नहुने गरी एउटा सम्झौता गर्न सकिन्छ सरकारले पनि के।
तर त्यसको लागि सरकारले मान्न तयार हुनु पर्यो नि त, फेरि अन्तरिम संविधानलाई आधार बनाउनलाई।
र अब एउटा कुरा के हुन्छ भने नेगोसिएसनको दौरानमा के हुन्छ भने नि जस्तो अप्सन्सहरू के के छन्, डिफ्रेन्ट अप्सन्सहरू। एउटा के हुन्छ भने जस्तो प्लान ए के छ, ल प्लान ए फेल भयो, प्लान बी के छ, प्लान बी पनि फेल भयो, प्लान सी के छ। अब अहिले मैले के देखिरहेको छु भने न प्लान ए छ, न प्लान बी छ, न प्लान सी छ, कुनै प्लानै छैन, कुनै रोड म्यापै छैन।
हौसलाको भरमा वार्ताको टेबलमा बस्ने, त्यहाँ जे प्रसङ्गमा कुरा उठ्छ छलफल गर्ने, उठ्ने।
कुन त्यो के छ भने त्यो एक्ज्याक्टली त्यो के छ भने चिया खानालाई बसेको भन्ने कुराहरू आयो नि, त्यो के भने एउटा सिरियस प्लानिङ, होमवर्क र एउटा कन्फिडेन्स बिल्डिङ मेजर्सहरू बिना क्लाइमेट सेटिङ नगरिकन त्यसले कुनै परिणाम दिँदैन। त्यसको लागि चाहिँ के छ भने एउटा सर्टेन एउटा एक्सपर्टहरूको पनि रोल क्रिएट गर्नु पर्यो। र अर्को कुरा के छ भने जस्तो अप्सन्सहरू के के छन्, जस्तो अहिले के छ भने मार्केटमा कुनै अप्सनैहरू थ्रो गरिएको छैन। के के किनभने नेगोसिएटेड सेटलमेन्टको बारेमा के हुन्छ भने नयाँ नयाँ अप्सन्सहरूमाथि एउटा होमवर्कहरू भइरहेको हुन्छ, त्यसमा चाहिँ के छ भने एक्सपर्टहरूले पनि के छ भने रिसर्चहरू गरिरहेको हुन्छन्। ल यो भएन भने ल हाम्रो यो चाहिँ प्रस्ताव छ, यो पनि भएन भने ल यो चाहिँ यसमा मिल्न सकिन्छ कि भनेर त्यो एउटा चाहिँ के छ भने एउटा होमवर्क गरेर।
तर यसो मध्यमार्गी बाटो भनेर सरकारकै पक्षबाट पनि सुझाइएको चाहिँ अब मधेस केन्द्रित आन्दोलनरत दलहरूले त अहिले तत्काल नै सीमाङ्कनको मुद्दा तत्काल नै टुङ्ग्याएर जानुपर्छ भन्ने कुरामा उनीहरूले क्लियर भनिसकेपछि सरकारी पक्षबाट तत्काल होइन आयोग बनाएर जाउँ, होइन आयोग बनाएर बरु केही सर्टेन टाइम दिउँ, त्यो टाइमभित्र टाइम फ्रेमभित्र गरिसक्ने गरेर जाउँ भन्दाखेरि उनीहरूले नमान्ने अवस्था। हिजो मात्रै पनि एकीकृत माओवादीका अध्यक्ष प्रचण्डसँग छुट्टै छलफल भयो भन्ने न्युज आइरहेको छ।
अब यसमा मैले एउटा के देखेँ भने एउटा
त्यसमा पनि केही अरू अरू प्रस्तावको विषयमा पनि छलफल त भइरह होला।
सुरुमै मिस्टेक के भयो भने वास्तवमा संविधानले नै आयोगको कुरो गरेको थियो। उहाँले सुरुमा के गर्नु भने आफै एक्सपर्ट जस्तो भएर सारा सीमाङ्कन गरिदिनु भयो होइन, त्यसपछि अलिकति विरोध हुने बित्तिकै त्यसमा पनि फेरबदल गरिदिनु भयो। त्यसले गर्दाखेरि के छ भने यो प्रब्लम झन् ज्यादा बढ्यो। सुरुमै चाहिँ के छ भने एउटा एग्रिड के थियो भने ल एउटा कमिसन बनाउने, त्यो कमिसनले चाहिँ वर्कआउट गर्ने एक्सपर्टहरूको, किनभने जहिले पनि के हुन्छ भने प्रब्लम नै त्यहीँबाट।
विज्ञहरूको कमिसनले गरिदिने भन्ने थियो।
मैले सुरुमै भनेको थिएँ कि यस्तो नगर्नुहोस्, किनभने एउटा एक्सपर्टहरूले बनाउँदाखेरि के हुन्छ भने पोलिटिसियनहरूलाई पनि फेस सेभिङ हुन्छ। उहाँले भन्न सक्नुहुन्छ कि के गर्ने हामी अब एक्सपर्टहरूले एउटा दिइहाल्यो अहिलेलाई यो मानिदिउँ भन्ने एउटा बाटो हुन्छ र एउटा त्यसमा एक्सपर्टले चाहिँ के गर्छ भने सबै नरम गरम मिलाएर एउटा चाहिँ के छ भने एक किसिमको त्यो सीमाङ्कन गरेको हुन्छ। इकोनोमिक भाइबिलिटीको कुरालाई पनि विचार गर्छ, आइडेन्टिटीको कुरालाई पनि विचार गर्छ, प्रशासनिक जुन एडमिनिस्ट्रेटिभ सुगमता, यो सबै कुरालाई विचार गरेर गर्छ। अब यहाँ के भइदियो भने यो सबै इन्ट्रेस्ट, आफ्नो पर्सनल इन्ट्रेस्ट इन्भल्भ भएका मान्छेहरूलाई सीमाङ्कन गर्न दियो, जसलाई के थियो भने कसैलाई आफ्नो निर्वाचन क्षेत्रको चिन्ता थियो, मेरो क्षेत्र टुक्रिन्छ कि, मेरो चाहिँ मतदाता यताको सट्टा अर्कोतिर पर्छन् कि, अनि उहाँले चाहिँ के छ भने मिसह्यान्डलिङ गर्नुभयो र आफूलाई केन्द्रमा राखेर हेर्नुहोस्, किनभने कन्स्टिट्युसन भनेको it is for generation. अहिले तत्काल चाहिँ के छ भने एउटा व्यक्तिको आयु कति होला, अहिले बाँचिरहेका नेताहरू के 50 वर्षपछि कोही पनि नेता जीवित रहने छैन, तर मुलुक त रहन्छ, संविधान त रहन्छ, त्यो परिकल्पना गर्नु पर्यो हामीले। उहाँले के गर्नु भने आफ्नो तत्कालीन स्वार्थलाई मुलुकको लार्जर इन्ट्रेस्ट भन्दा पनि कसरी सङ्घीयतालाई भाइबल बनाउने, कसरी वर्केबल बनाउने भन्दा पनि उहाँहरूको पर्सनल इन्ट्रेस्ट, मेरो निर्वाचन क्षेत्र के हुन्छ, म मुख्यमन्त्री हुन्छु कि हुन्न, कसरी गर्यो भने जेरीम्यान्डरिङ भन्छ नि, आफूलाई चाहिँ के छ भने मुख्यमन्त्री बनाउनका लागि, आफूलाई त्यहाँ स्थापित गर्नका लागि त्यो जेरीम्यान्डरिङ जस्तो सिचुएसन भयो। त्यसले गर्दाखेरि के छ भने वास्तवमा के छ भने डाइरेक्ट त्यसमा इन्ट्रेस्ट भएको मान्छेलाई त्यो सीमाङ्कन दिने नै होइन। भारतमा पनि त्यस्तो भएको थिएन। एउटा चाहिँ के छ भने इलाहाबाद हाइकोर्टको जजलाई नेहरूले चाहिँ के छ भने सीमाङ्कनको लागि जिम्मा दिनुभयो। भन्दाखेरि के छ भने अब त्यसले गर्दाखेरि अब प्रब्लम त फँसिसक्यो। फेरि उहाँले पहिला 8 भन्नुभयो, फेरि 6 मा ल्याउनु भयो, अलिकति विरोध हुने बित्तिकै फेरि 7 मा जानुभयो भन्दाखेरि उहाँहरूको कन्सिस्टेन्सी देखिएन। अब अहिले उहाँहरूको कुरा चाहिँ के छ भने फेरि आयोग बनाऊ भन्दाखेरि अब अलिकति नबिक्ने जस्तो देखियो होइन, अहिले भन्ने कुरा आयो।
पहिला चाहिँ नबनाएर पनि भने अहिले किन बनाउने भन्ने आयो।
भन्दाखेरि के छ भने एउटा मिस्टेक भइसकेपछि एउटा मिसस्टेपले के गर्छ भने सिर्फ त्यसलाई करेक्सन गर्न गाह्रो हुँदो रहेछ। तर पनि के छ भने अब एउटा यसमा केही न केही एउटा बिचको बाटो निकाल्नु जरुरी छ। मधेसवादी दलहरूले पनि के छ भने एउटा यो कुरामा कसरी यसलाई ल्यान्ड गराउने भन्नेतिर जानु पर्यो, किनभने यो प्रोसेस
अब यसमा मधेसवादी दल, मधेस केन्द्रित दलतर्फै जाँदाखेरि उनीहरूले अब हुन त सबै आन्दोलनमा भनिन्छ, अहिले पनि वारको पारको आन्दोलन भनेका छन् होइन। अब यसमा नजानिदो तरिकाले भारतले पनि सघाएको हो कि जस्तो पनि देखिरहेको अवस्थामा अब त्यति सजिलै कुनै मध्यमार्गी बाटो दिँदाखेरि मधेस केन्द्रित दलहरू हुन्छ नि त भनेर सहमति गर्ने अवस्था आजकै दिनमा देख्नुहुन्छ र?
होइन, समस्या एकदमै यो जटिल छ, जेलिएको छ, यसलाई ल्यान्ड गराउन गाह्रो छ। तर मेरो विचारमा एउटा के हुन्छ भने यदि गम्भीर एउटा राजनीतिक इच्छा शक्ति, सबभन्दा ठुलो कुरा के छ भने नेपालीहरूको प्रब्लम नेपालीहरूले नै सल्भ गर्ने हो, नेपाली एक्टरहरूले नै सल्भ गर्ने हो, र त्यो एउटा चाहिँ त्यो चाहिँ एउटा इच्छा शक्ति नै भनौँ, राजनीतिक इच्छा शक्ति नै भनौँ, तत्परता नै भनौँ, र नेसनको लार्जर इन्ट्रेस्टलाई यदि हामी सबैले ध्यानमा राख्यौँ भने हामी यो ल्यान्ड गराउन सक्छौँ।
तत्परता भनौँ।
र यदि हामी धेरै ज्यादा डिभाइडेड भयो भने फेरि के छ भने विदेशीहरूले खेल्ने मौका त पाउँछ, किनभने हामीले जब इन्ट्री पोइन्ट दिन्छौँ नि, जब हामीका बिचमा डिभाइडेड सोसाइटी हुन्छ, डिभाइडेड ओपिनियन्सहरू आउन थाल्छन्, हरेक कुरामा चाहिँ के छ भने एउटा कुरा के हुन्छ भने म तपाईँलाई भनौँ, यो राजनीतिमा मतभेद हुन्छ, पोलिटिक्समा चाहिँ मतभेद र खास गरेर डेमोक्रेटिक पोलिटिक्समा एउटा मतभेद हुनु त्यो चाहिँ एउटा ब्युटी अफ डेमोक्रेसी हो, किनभने डिफरेन्सेस जब पनि।
तर त्यसलाई फेरि वार्ता र संवादबाटै छलफल गर्नु पर्यो।
तर एउटा नेपालको कन्टेक्स्टमा अहिले के देखियो भने मतभेदसम्म ठिक छ, तर अहिले मनभेदको स्थिति देखियो के मनै डिभाइडेड भयो के। यो जुन मन जुन डिभाइडेड भएको छ नि, त्यो मनलाई जोड्ने नेताको अभाव छ, त्यसलाई नै कनेक्ट गर्ने नेताको अभाव छ। किनभने मतभेदको सल्युसन छ, किनभने ठिक छ तपाईँको ओपिनियन यो छ, डेमोक्रेसीमा त मतभेद हुन्छ नै, तर मन जुन भाँचिएको छ नि अहिले तराई र पहाडको बिचमा त्यो जुन मनभेदको जुन स्थिति छ बढ्दो छ, ग्रोइङ पोलराइजेसन छ, ल्याक अफ सोसाइटल डायलग छ, र त्यो डायलग गराउन सक्ने नेताको अभाव छ।
दूरी बढ्दो छ।
त्यसले गर्दाखेरि पनि यो सम्भव छ। र मलाई के लाग्छ भने अब एउटा कुरा हामीले के बुझ्नु पर्यो भने नेगोसिएटेड सेटलमेन्टको अल्टरनेटिभ छँदै छैन। या त यो संविधान फेल हुनु पर्यो, यो होल कन्स्टिट्युसनल प्रोसेस डिसमेन्टल गर्नु पर्यो, अहिलेसम्मका सारा उपलब्धिहरू चाहिँ के छ भने समाप्त गर्नु पर्यो। यो संविधानमा ठिक छ, यो त्रुटिहरू छन्, तर अब यो संविधानको विकल्प छैन, यो संविधानलाई सफल बनाउनुको विकल्प छैन।
हामी एकदम अन्त्यमा छौँ। यहाँ संविधानविद पनि हुनुभएको नाताले हुन त सरकार पक्षका नेताहरूले के भन्ने गर्नुहुन्छ भने संविधानमा केही कुरा अपुग छ, संशोधन नै गर्नुपर्छ भनेर गर्नुपर्ने खास मागहरू छैनन्, किनभने धेरै जसो कुरा संविधानले संशोधन गरे समेटिसकेको छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अब बल प्रयोग नै गरेर भए पनि मधेसका जनतालाई सहजतातर्फ उन्मुख गराउनलाई उद्धत हुनुपर्छ सरकार भन्ने आवाज पनि उठ्न थालेको छ। त्यो समाधान हो?
मेरो विचारमा त्यो चाहिँ एकदमै आत्मघाती हुन्छ। जसो सेना परिचालनको कुरा पनि आएको छ, त्यो सेनाको परिचालनको बारेमा संविधानले केही स्पष्ट प्रावधानहरू राखेको छ, केही संविधानका स्पष्ट परिकल्पनाहरू छन्। त्यो के छ भने कि त युद्ध हुनु पर्यो, बाहिरी आक्रमण हुनु पर्यो, सशस्त्र विद्रोह हुनु पर्यो। अहिले न युद्ध भएको छ, न सशस्त्र आक्रमण भएको छ, न चाहिँ के छ भने गम्भीर त्यस्तो सङ्कट भएको छ। र यस्तो स्थितिमा चाहिँ यदि सेनाको प्रयोग भयो भने त्यसले एउटा त्यो एकदमै काउन्टर प्रोडक्टिभ हुन्छ र सेनाको जुन प्रोफेसनलिजम छ नि, व्यावसायिकता छ र त्यसको क्रेडिबिलिटी छ, किनभने सेना अहिलेसम्म के छ भने एउटा न्युट्रल इन्स्टिट्युसनको रूपमा एउटा रहेको छ। भोलि चाहिँ के छ भने यो यस्तो कुरामा यदि सेनालाई परिचालन गर्यो भने एउटा अर्को पनि लोकतन्त्रमा के छ भने सेनाको अनावश्यक प्रयोग भयो भने भोलि त्यसले लङ टर्ममा लोकतन्त्रलाई धेरै ठुलो खतरा हो, किनभने सेनाले एउटा अनावश्यक स्पेस पाउँछ र गैर संवैधानिक रूपमा यदि सेनाको परिचालन भयो भने त्यसले चाहिँ के छ भने यो सङ्कटलाई झन् ज्यादा गहिराउँछ। अर्को कुरा के छ भने बल प्रयोगद्वारा हुँदै हुँदैन, किनभने के हुने यो प्रब्लम चाहिँ पोलिटिकल हो, संविधानको कुरामा संवैधानिक प्रक्रियाको कुरा हो, संविधानमा सबैको ओनरसिप गराउनेको कुरा हो। तपाईँले बल प्रयोग गर्नु हो भने झन् ज्यादा चाहिँ के छ भने अविश्वास क्रिएट गर्छ, मुलुक गृहयुद्धमा जान सक्छ।
भनेपछि वार्ता, छलफल, संवादको विकल्पै छैन।
त्यो एकदमै विकल्प छैन। नेगोसिएटेड सेटलमेन्टको विकल्प छँदै छैन, डायलगको अल्टरनेटिभ छँदै छैन। डायलगको अल्टरनेटिभ के छ भने अझै मिनिङफुल डायलग, डायलगको अल्टरनेटिभ के छ भने अझै प्रोडक्टिभ डायलग। नेगोसिएटेड सेटलमेन्टको अल्टरनेटिभ के छ भने more and broad base negotiated settlement, त्यसमा बढीभन्दा बढी चाहिँ के छ भने वाइडर बनाऊ, सबैलाई इङ्गेज गरौँ, संविधानमा सबैलाई इङ्गेज गरौँ। यो मुलुकको भविष्य छ। यदि हामीले सबै हामी नेपाली लाग्यौँ भने यो मुलुकलाई एउटा समृद्ध राष्ट्र बनाउन सक्छौँ, यो संविधानलाई पनि सफल बनाउन सक्छौँ, हाम्रो लोकतन्त्रलाई पनि सफल बनाउन सक्छौँ। सारा विश्वले नेपालको यो कन्स्टिट्युसनल प्रोसेसलाई वाच गरिरहेको छ। यो हाम्रो एउटा ट्रायलको पिरियड हो र यस्तो बेलामा चाहिँ हामीले एउटा नेसनल एउटा राष्ट्रिय क्षमता पनि प्रदर्शन गर्ने बेला हो।
हस्, धेरै धन्यवाद।
धन्यवाद। यो क्रिटिकल टाइममा मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
संविधानविद दिनेश त्रिपाठीसँगको कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।